एकछिन, खुट्टा खोलिदिनुहोस् एकैछिन, जिउ स्ट्रेट पार्नुहोस्, दण्डासनमा आउनुहोस्, जिउ स्ट्रेट पार्नुहोस्। सकेसम्म अब बिस्तारै कस्तो बानीको विकास गरौँ भने दण्डासन अवस्था हात नटेकौँ, हात टेक्ने बित्तिकै हाम्रो शरीर पछाडि जान्छ, अगाडि राख्ने प्रयास गर्नुहोस् न। बिस्तारै आफ्नो बडीले पुरै एउटा कम्पोजर पाओस्, मजाको एउटा अलाइनमेन्ट पाओस्। ठिक छ? एकैछिन हामी यसको भेरिएसन गर्छौँ। अब सजिलो सबैलाई, जसको हिप स्टिफ छ, पलेटी मारेर बस्न गाह्रो हुन्छ, ल खुट्टालाई यसरी वाइड राख्नुहोस्, जसरी अघि हामी बसेका थियौँ पुतली आसनमा, अलि वाइड राख्नुहोस्, वाइड नै, यो अलिकति उठोस्, केही फरक पर्दैन। हातलाई नमस्कार मुद्रामा राख्नुहोस्। अब पाइताला छुट्टिन भएन, हिपले वाक गर्नुहोस् अगाडि, हिपले अगाडि वाक गर्नुहोस्, इन्जोय गर्दै पुरै श्वास लिँदै छोड्दै हिपले पछाडि वाक गर्नुहोस्। It is a very effective exercise to open up your hips and also make your thighs flexible. मजाले मजाले पाइताला जहाँको त्यहीँ छ, हेर्नुहोस् त, पाइताला जहाँको त्यहीँ छ, सरेको छैन। Very nice. सुरु सुरुमा गर्दा पाइताला खुल्न सक्छ, that is all right. कोसिस गर्नुहोस् पुरै हिपले वाक गर्दै अगाडि आउने, पुरै मिनिमाइज गर्ने प्रयास गर्नुहोस्, अगाडिसम्म आउनुहोस्, मिनिमाइज गर्नुहोस् डिस्टेन्सलाई, फेरि पछाडि जानुहोस्, म्याक्सिमाइज गरिदिनुहोस्। एकछिन अझै, एकछिन अझै। It's very interesting. You can try this workout along with your family members. बालकदेखि वृद्धसम्म स्वास्थ्य अवस्था अनुसार सबैले गर्न मिल्ने। गुड, एकछिन अझै। गुड, ल स्लोली पछाडि जानुहोस् अनि विश्राम गर्नुहोस्। ल अब हातले प्रेस गर्नुहोस् त, यसलाई प्रेस गरिदिनुहोस्, प्रेस गरिदिनुहोस्, प्रेस गरिदिनुहोस्, एकछिन। गुड, ल नजिक ल्याउनुहोस् खुट्टालाई, नजिक ल्याउनुहोस्, हातले होल्ड गरिदिनुहोस्, होल्ड गरिदिनुहोस्। अब सकिन्छ भने कुर्कुच्चाले शरीरमा टच गर्ने गरी, जेनिटल्समा टच गर्ने गरी जिउ पुरै स्ट्रेट बनाउनुहोस्। एकछिन तनक तन्किन दिनुहोस् अनि बिस्तारै यसलाई खुट्टालाई थाइलाई हल्लाउनुहोस्। बद्धकोण आसन, बटरफ्लाई पोज, कुल डाउनको लागि पनि प्रयोग गर्न सकिन्छ र यसका धेरै फाइदाहरू छन्। विशेष गरी महिलाहरूलाई पाठेघर सम्बन्धी समस्यालाई निदान गर्नको लागि, हाम्रो रिप्रोडक्टिभ अर्गन, रिप्रोडक्टिभ सिस्टमलाई हेल्दी राख्नको लागि, त्यसै गरी पिरियडमा हुने क्र्याम्पलाई हटाउनको लागि, पेनलाई कम गर्नको लागि अनि पुरुषहरूको प्रोस्टेट हेल्थको लागि एकदमै राम्रो। ढाडलाई सिधा बनाउनुहोस्। हाम्रो टेन्डेन्सी के हुन्छ, बस्दै गर्दा फोकस हिपतिर हुन्छ, ढाड हामी कुप्रिदिन्छौँ। नो, पुरै सिधा बनाएर। याद राख्नुहोस्, महिला दिदीबहिनीहरूले महिनावारीको सुरुका दिनहरूमा यो नगरेको राम्रो, यसले ब्लिडिङलाई असर गर्न सक्छ, त्यसैले आफ्नो स्वास्थ्य अनुसार गर्नु होला है त। एकैछिन गर्नुहोस्, अझै मजाले फ्ल्याप गर्नुहोस्, मजाले मजाले, ट्याक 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 खुल्छ, फेरि टाइट गर्ने, मजाले आवाज आओस् पुरै, ट्याक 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 आवाज आओस्, खुल्छ, फेरि बन्द गर्नुहोस्। Good, very nice. एउटा मोमेन्टममा गरौँ, मजाले एउटा रिदममा गरौँ। It's very essential, it's very important for your hip flexibility. ल भयो, हातले प्रेस गर्नुहोस् एकछिन, प्रेस गरिदिनुहोस्।